राई एउटा प्रतिनिधिको रूपमा हुनुहुन्छ, समानुपातिकमा मत दिने भन्दै गर्दा त्यो मत केवल तपाईहरुले उहाँहरूलाई दिने होइन। आज देश बनाउन आँखामा एउटा सपना बोकेर, मनमा हृदयमा एउटा हुटुटी बोकेर यो देश बदल्ने भनेर अनुभवसँगै उत्साह बोकेर, उत्साहसँगै अनुभव बोकेर बेदाग रूपमा उभिएर देश बदल्ने भनेर हुटुटी गरेर उभिएको गगन कुमार थापालाई यो देशको प्रधानमन्त्री बनाउनलाई पनि सुनसरीको एकले साथ दिन सक्ने अवस्था बन्छ। त्यसैले यो भन्दै गर्दाखेरि आज मिडियाका साथीहरू मार्फत म एउटा आग्रह गर्न चाहन्छु अन्य राजनीतिक दललाई पनि। 75 वर्ष भयो देशमा कुनै प्रधानमन्त्रीले लगातार 5 वर्ष शासन नगरे। यो निर्वाचनभन्दा अगाडि सम्भव हुन्छ भने संवाद गरौँ। एउटा राष्ट्रिय संवादको लागि अपिल गर्न चाहन्छु म धरानबाट। त्यो भनेको के हो भने कसैले पनि 75 वर्षमा 5 वर्ष लगातार प्रधानमन्त्री भएर किन चलाउन सक्नु भएन? पहिला त्यसको गहिराइमा समीक्षा गरौँ। पञ्चायतकालको बलियो प्रधानमन्त्री सूर्यबहादुर थापा 5 पटक बन्नुभयो प्रधानमन्त्री, तर एक पटक पनि लगातार 5 वर्ष बन्नु भएन। 46 पछिको बलियो प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला 5 पटकै प्रधानमन्त्री बन्नु, तर लगातार एक पटक 5 वर्ष प्रधानमन्त्री बन्नु भएन। त्यसैले आज तपाईँ हामीले नागरिक पङ्क्तिलाई बुझाउनुहोस्। हिँड्ने बेलामा अर्को भाइले दाइ यति त भयो, पछि फेरि कुरा गर्छौँ, दाइको फोन नम्बर दिनु भनेर यसो मोबाइल तेर्छ, अनि मोबाइल पनि बोक्छौ भन्ने मैले। अनि अर्कोले सोध्यो किन यो मोबाइल पनि काङ्ग्रेसले गर्दा आएको के हो भने हो, काङ्ग्रेसले नै निजी क्षेत्रलाई प्रतिस्पर्धा गर्न दियो। यही धरानमा सम्झिनु न तपाईँहरू, सिम लिन लाइन लागेका कोही न कोही त यहाँ अहिले जिउँदै हुनुहुन्न। सिम लिन जब निजी क्षेत्रलाई प्रतिस्पर्धा गर्न दियो, सिम लिनलाई मान्छे लाइन लाग्नुपर्ने, लाठीचार्ज हुनुपर्ने अवस्था आएन। अनि मैले उसलाई भने यो पनि काङ्ग्रेसले नै सुरुवात गराएको प्रविधिको यात्रा हो। अनि हिँड्ने बेलामा त्यो भाइहरूलाई भने भाइ यो अब पुरानाको दिन गयो भन्छौ भन्दा होइन रहेछ, पुरानाको दिन गयो भन्नु नमिल्ने रहेछ। अनि काङ्ग्रेसले के गरेन भन्छौ कि अझै एक दर्जन पढाउँ भनेको होइन, बुझ्यौ अब भन्दैनौ भने। अनि मैले भने 79को निर्वाचनमा त तिम्रो मत गइगयो, अब आउँदो निर्वाचनमा पनि त काङ्ग्रेसले केही गरेन यो देशको लागि भनेर भन्छ होला नि भनेको होइन। 79को निर्वाचनमा रूप चिन्ह छोडेर लै लैमा गएर अन्त भोट हालेर जे गल्ती गरियो, अबको आउँदो निर्वाचनमा रूप चिन्हमा भोट हालेर त्यो गल्तीलाई सच्याउने काम हामी गर्छौँ भनेर ती युवाहरूले भन्नु। त्यसकारण म तपाईँहरूलाई यहाँ पनि आग्रह गर्न चाहन्छु, हामीले नागरिक पङ्क्तिलाई भएको कामलाई राम्रोसँग देशमा देशभरि बुझाउन सकेनौँ अनि मुलुकमा सुशासन राम्रोसँग दिन सकेनौँ। त्यसैले गर्दै गर्दा यो देशमा विद्रोह भयो। आज हामीले धेरै काम यो गर्छौँ र त्यो गर्छौँ सबै भनिरहँदै गर्दै म आग्रह गर्छु, सुजेन्द्रजीले यहाँ धेरै राख्नु भएको छ, तर धरानवासी यो क्षेत्रवासी सबैलाई मेरो आग्रह छ, यी अक्षरमा लेखिएका जति चिज छन् त्योभन्दा बढी हामी के प्रतिबद्धता गर्न चाहन्छौँ भने सुजेन्द्र तामाङ यहाँबाट विजयी भएर जाँदा आफ्नो योग्यता र इमान्दारिता गर्न सक्ने कामहरूको सन्दर्भमा कुनै किन्चित पनि कमी नराखिकन हामी काम गर्नेछौँ। सुजेन्द्र तामाङ एउटा फौजी परिवारकै छोरो, जिन्दगीको एउटा उमेरमा गएर परदेशमा लागू गएर उहीँ बसिराखेर सोच राख्दा पनि राख्थ्यो होला। आज म यहीँबाट सम्झिन चाहन्छु, धरानको यो घण्टाघर हेर्दै हङकङमा रहेका युवाहरूलाई सम्झिन चाहन्छु, जसले त्यत्रो टाढा बसेर पनि हङकङबाट आफ्नो मन पठाउनु भएको छ, बेलायतबाट मन पठाउनु भएको छ, धन पठाउनु भएको छ, मेरो धरान सुन्दर धरान बन्न सकोस् भनेर, मेरो क्षेत्र नम्बर 1 सुन्दर बनोस् भनेर सोच्नु भएको छ। तपाईँले त्यहाँबाट बसेर पठाउँदै गर्दाखेरि तपाईँले यदि सोच्नुपर्छ, हामी जस्तै लाइनमा उभिएर यो मान्छे पनि धरानबाट हङकङ हुन सक्थ्यो, यो मान्छे पनि हामीसँगै ब्रिटिसमा हुन सक्थ्यो, ऊ माटोमै ती बसेर, त्यही बाटोमै बसेर, त्यही भूगोलमा बसेर, रुखको छारी मुनि बसेर केही गर्छु भन्दैछ भने त्यहाँको मन र धन सबै गाँसेर सुजेन्द्र तामाङलाई धरान सुनसरी 1 नम्बरबाट विजय गराउने सन्दर्भमा त्यहाँका मतदाताहरूले पनि सोच्नुपर्छ, त्यहीँबाट पनि बल पुर्याउनुपर्छ। नेपाली काङ्ग्रेस पार्टी ठुलो आकारमा आउँदै नै छ, पहिलो दलको रूपमा आउँदै नै छ, तर पहिलो दलको रूपमा आउँदै गर्दाखेरि दावा पहिलो दलको हुन्छ भनेर दावा गरिरहेका सबैलाई म आग्रह गर्न चाहन्छु के तपाईँहरू यो निर्वाचन पछाडि जो सबैभन्दा ठुलो दल बन्छ त्यो दललाई सम्पूर्ण रूपले 5 वर्ष सरकार चलाउन दिएर दोस्रो भएको र तेस्रो भएको दलहरू प्रतिपक्षमा सम्पूर्ण 5 वर्ष बसेर कोही पनि सहभागी नभई पहिलो बनेको दललाई सरकार सुम्पिन तयार हुनुहुन्छ? के तयार छौँ हामी? यसो भन्दै गर्दाखेरि मैले प्रधानमन्त्री 5 स्टेपको परिकल्पना राखेको पनि छु, त्यो आज यहाँ धरानमा राख्न पनि चाहन्छु।
निर्वाचनभन्दा अगाडि नै सकिन्छ राष्ट्रिय संवाद गरेर एउटा दृष्टिकोण बनाउने, योभन्दा अरू विकल्प हुन सक्छन् सोचौँ भन्ने आग्रह गर्न चाहन्छु। त्यो भनेको के हो भने निर्वाचनमा प्रत्यक्ष र समानुपातिक तर्फबाट गरेर जसले सर्वाधिक सिट सुनिश्चित गर्छ उसलाई पुरै 5 वर्ष सरकारको नेतृत्व गर्न दिने। त्यसो भन्दै गर्दा उसलाई बहुमत पुगेन भने के गर्ने? विनर्स टेक अल भनेको जित्नेले सबै लड्ने थ्योरी अन्तर्गत उसलाई नपुग्ने सिट सङ्ख्या पहिला सुनिश्चित गरिदिने, निर्वाचन आयोगमा बुझाइएको सूचीबाट उसको सुनिश्चित गरिदिने। त्यति भए पछाडि एउटा दल 138 को आँकडाको साथ बन्छ। त्यो बनिसकेको दलले 10 दिनभित्रैमा संसदमा विश्वासको मत लिने। दोस्रो स्टेपमा जाँदै गर्दा त्यो दलले विज्ञहरूसहितको मन्त्रीमण्डल बनाउने, राजनीतिज्ञहरू मात्रै भएर पनि भएन, राजनीतिज्ञहरूलाई छोडेर मात्रै पनि भएन, चुनाव लडेका हुन् नलडेका हुन्, संसारको कुनै पल्लो कुनामा बसेका हुन्, ल्याटरल इन्ट्री जो भनिन्छ ल्याएर विज्ञताका आधारमा मन्त्री परिषद बनाएर जाने। त्यसरी बनेर गएको सरकारलाई तेस्रो स्टेपमा जाँदै गर्दा 2 वर्षको अवधिसम्ममा उसले गरेको कामलाई हेरेर अनि 2 वर्षपछि विश्वासको मत लिने बनाउने। विश्वासको मत लिँदै गर्दाखेरि विगतमा भन्दा रोजगारी सिर्जना बढ्यो कि बढेन, विगतमा भन्दा पुँजीगत बजेटको खर्चको आकार बढ्यो कि बढेन, करप्सन पर्सेप्सन इन्डेक्स भन्छ, सुशासनको आकार बढ्दै भ्रष्टाचार नियन्त्रण हुँदै गयो कि गएन, विगतमा भन्दा बढ्नुपर्ने उकालो लाग्नुपर्ने इन्डिकेटरहरू, ओह्रालो झर्नुपर्ने इन्डिकेटरहरू जे जे छन् त्यो बमोजिमको कामहरू भयो कि भएन। निश्चित सूचकाङ्कहरूको आधारमा मात्रै विश्वासको मत दिने कि नदिने भन्ने पद्धति बमोजिम टुङ्गोमा पुग्ने। यदि यसरी टुङ्गोमा पुग्दै गर्दा 2 वर्षमा विश्वासको मत प्राप्त गरेको अवस्था भयो भने बाँकी 3 वर्षमा नचलाइकन उसलाई पुरा अवधि 5 वर्षका लागि देशको प्रधानमन्त्री बन्न दिने। तर यसो भन्दै गर्दा भ्रष्टाचारको कुनै मुद्दामा अदालतबाट प्रमाणित भयो, त्यस्तो अवस्थामा के गर्ने? या त प्रधानमन्त्रीले राजीनामा गर्छन् या 2/3 प्रधानमन्त्रीलाई महाभियोग लगाएर हटाउन सक्ने। त्यो 2/3 लगाएर हटाउने बेलामा आफ्नो दलको व्हिप लगाएर कसैलाई रोक्न नपाउने सांसदले राष्ट्रिय अखण्डतालाई असर गर्यो, धार्मिक सहिष्णुतालाई असर गर्यो, सामाजिक सद्भावलाई असर गर्ने कर्म प्रधानमन्त्रीले गर्यो भने त्यो गर्ने। यसो गरेर जाँदा प्रधानमन्त्रीको टाउकोमा जिम्मेवारी पनि हुन्छ। मैले 2 वर्षमा रोजगारीको आकार यति बढाउनुपर्छ, भौतिक पूर्वाधार निर्माणको गति यसरी बढाउनुपर्छ, यो भनेर जाँदै गर्दाखेरि जिम्मेवारी पनि हुन्छ, 5 वर्षसम्म काम गर्ने भन्ने पनि हुन्छ। अनि यसरी बनेको प्रधानमन्त्री, बन्दै गरेको प्रधानमन्त्री जतिसुकै लोकप्रिय होस्, जतिसुकै भिजन भएको होस्, एउटा प्रधानमन्त्रीलाई केवल 2 पटक मात्रै प्रधानमन्त्री बनाउने काङ्ग्रेसको डकुमेन्टमै छ, काङ्ग्रेसको विशेष महाधिवेशनले पारित गरेको छ, 1 2 3 4 भन्ने पोलिसी पारित गरेको छ। राष्ट्रपति कोही पनि एक पटक, प्रधानमन्त्री कोही पनि 2 पटक मात्रै, मन्त्री बन्छन् भने पटक पटक भएर 17 पटकको रेकर्ड बनाइसक्नुभयो एकजना नेताले। 17 पटकको रेकर्ड अब बनाउन कसैलाई नदिने, उहाँको रेकर्ड कायम रहन दिने। 3 पटक भन्दा अब कसैले पनि बन्न नपाउने, सांसद बन्दै गर्दा 4 पटक भन्दा पनि बन्न नपाउने। समानुपातिकमा कोही बन्छ भने समानुपातिक एक पटकको समानुपातिक, अन्तिम पटकको समानुपातिक बनाउने। राजनीतिमा निरन्तर रूपमा बगिरहने नदी जस्तो गरेर नेतृत्वलाई लिएर आउनु, कोही गएर जमेर पोखेर बसे जस्तो होइन, निरन्तर बग्ने जस्तो बनाउने। यसो गरेर गयो भने मलाई लाग्छ कि नेतृत्वमा ताजापन रहिरहन्छ। जेनजी मुभमेन्टले चाहेको के हो? नेतृत्वमा बदलाव चाहिरह, हामी त्यसलाई सम्बोधन गर्छौँ। के यो विषयमा अन्य दलहरू तयार हुने अवस्था हो? मलाई लाग्छ कि यो प्रकारको संवाद र छलफल गऱ्यौँ, हामी सहमत भयौँ भने स्वाभाविक छ कि राष्ट्रिय रूपमा एउटा डकुमेन्ट बनाउन सकिन्छ। चुनाव जितेर जुनसुकै दलले सरकार बनाए पनि, जो नै प्रधानमन्त्री भए पनि, यो यो कुरा सुशासनको सन्दर्भमा गर्नेछौँ, यो यो कुरा भ्रष्टाचार नियन्त्रणको लागि गर्नेछौँ, यो यो कुरा आर्थिक विकासको लागि गर्नेछौँ, हाइड्रोको सन्दर्भमा, पानीको सन्दर्भमा हामी यो गर्नेछौँ। आज यो देशलाई सरकार मात्रै चाहिएको होइन, यो देशलाई नीतिगत स्थिरता चाहिएको, यो देशलाई एउटा समुन्नतिको चाहिँ मार्गचित्रमा देशले अग्रगतिको मार्ग चाहिएको। हामीले त निदो गरेका छौँ। अब नेपाल देश सूर्यास्त नेपाल मस्त हुँदैन। नेपाली काङ्ग्रेस पार्टीको घोषणापत्र, प्रतिज्ञा पत्र हिजो जो सार्वजनिक भएको छ त्यसमा हामीले लेखेका छौँ, बिहानको 9 बजेदेखि अपराह्न 5 बजेसम्म 8 घन्टा काम गर्यो, नेपाल सुत्यो। थन्किए डोजरहरू, फर्किए श्रमिकहरू, ठेकेदार साहब पनि हिँड्नु, निर्माणको काम कहीँ हुँदैन, पुल बनाउने काम राति गरेर भ्याइँदैन, सडक बनाउने काम भ्याइँदैन। सूर्यास्त नेपालमा। धनी देश बेलायत राति पनि पुल बनाउँछ, गरिब देश नेपाल राति सुत्छ। धनी देश अमेरिका राति पनि बाटो बनाउँछ, गरिब देश नेपाल रात परेपछि सुत्छ। जबकि एउटा 24 घन्टामा एउटा 8वटा 8 घन्टा होइन, 3वटा 8 घन्टा हुन्छ। 8 घन्टा 8 घन्टा 8 घन्टा गरेर 3 सिफ्टमा काम गर्यो भने 3 वर्षमा बनाइसक्ने बाटो 1 वर्षमा बनाउन सकिन्छ। आज कति बेला लाग्छ, कति बेला लागेको छ? राति काम गर्दै गर्दा खर्च बढ्छ। किन बढ्छ? दुईटा कारण छ। दिनभरि काम गरेको श्रमिकलाई भन्दा राति काम गर्ने श्रमिकलाई डेढा दिनु पर्यो, श्रमिकको खर्च बढ्यो। दिउँसो भन्दा राति अँध्यारो भइसके पछाडि जेनेरेटर प्रयोग गरेर उज्यालो गर्नु पर्यो, त्यो खर्च बढ्यो। यसो हेर्दाखेरि खर्च बढ्छ, तर होइन, खर्च घट्छ। श्रमिकको खर्च बढ्छ, डिजेल पेट्रोलको राति उज्यालोको लागि खर्च बढ्छ, तर 3 वर्षपछि पुल बनाइसक्नलाई अबको 2 वर्षपछिको रड र सिमेन्टको भाउलाई हिसाब गर्दै गर्दा 3 वर्षपछि बनिसक्ने पुल 1 वर्षमा बनाउँदै गर्दा त्यसले स्वाभाविक रूपमा त्यो पुलको कस्ट पनि घट्छ। त्यसैले काङ्ग्रेसले निदो गरेको छ, हामीले 30 वर्षमा गर्ने काम 10 वर्षमा गरेर देखाउनु छ। राति अस्पतालको स्लाइन चल्न मिल्ने, राति अस्पतालमा डाक्टर र नर्सले अपरेसन गर्न मिल्ने, अनि सडक निर्माण र पुल निर्माण नगरेर सूर्यास्त नेपाल मस्त अलिकति पिएर होस् नपिएर होस् नेपाल सुत्नुपर्ने अब हुँदैन। त्यसैले यो सबै कुरा गरेर गर्ने र जानका लागि परियोजनाहरू बनाउँदै गर्दाखेरि दीर्घकालीन सोचका साथ बनाउनका लागि राजनीतिक नेतालाई लाग्यो अनि बनाइदियो यतै, बनाइदियो उतै, यतै अलपत्र उतै अलपत्र होइन, भिजनका साथ, इन्जिनियरिङ ब्रेनका साथ, विज्ञहरूको दिमागलाई गाँसेर अनि देशलाई बनाएर जाने हो भने यो दशक नेपालको समुन्नतिको लागि एउटा छलाङ मार्ने, समुन्नतिको लागि एउटा अग्रगतिमा लिएर जाने दशक बन्छ। र यो गर्नका लागि नेपाली काङ्ग्रेस पार्टी पुरा दृष्टिकोणका साथ, पुरा भिजनका साथ, पुरा डकुमेन्टका साथ, पुरा टिमका साथ रेडी छ। र त्यो टिममा सांसदको रूपमा विश्वप्रकाश नहोला, प्रत्यक्ष तर्फमा उम्मेद्वार छैन, समानुपातिक सूचीमा पनि बसेको छैन। 5 वर्षसम्म विश्वप्रकाश शर्माको आवाज संसदमा सुनिँदैन, तर यसरी म कहीँ न कहीँ उपलब्ध हुन्छु। तर मेरो कर्तव्य बन्छ, अब बन्ने प्रधानमन्त्रीले सही ढङ्गले कार्य गर्नुहुन्छ कि गर्नुहुन्न काङ्ग्रेस, अब बन्ने मन्त्रीजीहरू सही ढङ्गले काङ्ग्रेसको गर्नुहुन्छ कि गर्नुहुन्न, अब जितेर जाने साथीहरू आफ्नो निर्वाचन क्षेत्रमा नियमित रूपमा आउनुहुन्छ कि आउनुहुन्न। सुजेन्द्र तामाङले सुनसरी एकको मुद्दा छुटाउनु हो कि उठाउनु? सुजेन्द्र तामाङले त्यहाँका विकास निर्माणको कुरा ठिक ठिक ठाउँमा पुर्याउनु हो कि पुर्याउनु भएन? सुजेन्द्र तामाङ नागरिकको बिचमा नियमित रूपमा 2 महिनामा एकपटक अनिवार्य आएर आफ्नो भूगोलका सबै पालिकाहरू पुग्नु हो कि भएन? त्यो कुरा हेर्नका लागि विश्वप्रकाश लगायतको टिम पार्टीको केन्द्रीय कार्यालयमा रहन्छ। अनि सिंहदरबारमा बसेर देशलाई कमान्ड गरेर भिजनका साथलाई देशलाई समुन्नतिको एउटा दशकमा लिएर जानका लागि अघि नै मैले भनेको आँखामा देशका लागि सपना र हृदयमा भुटुटी बोकेको गगन थापा प्रधानमन्त्री भएर सिंहदरबारमा बसेर देशलाई बदल्ने भन्ने सपना र सोचका साथ हामी छौँ। त्यसैले म सुनसरीलाई अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, बाँकी रहेका दिनहरूमा साथीहरूलाई पुरा ऊर्जाका साथ लाग्न आग्रह गर्न चाहन्छु। आज सुजेन्द्रजी त सङ्घीय सांसद हुनुहुन्छ, सङ्घीय सांसद बन्नुहुन्छ। प्रदेशमा भोलि 2 जना उम्मेद्वार अरू साथी बन्नुहुन्छ, पालिकाका प्रमुखहरू अरू बन्नुहुन्छ, वडाध्यक्षहरू अरू बन्नुहुन्छ। अब टिकट पाउनका लागि आगामी निर्वाचनमा काठमाडौँतिर हेर्नु पर्दैन, विराटनगरतिर हेर्नु पर्दैन। हामीले बनाएको डकुमेन्टलाई नियमित अब यो विशेष महाधिवेशन पछाडि, निर्वाचन सकिए पछाडि हामी नियमित महाधिवेशनतिर जान्छौँ। नियमित महाधिवेशनबाट गइसके पछाडि नेतृत्व जो आएर जान्छ, यो नेतृत्वलाई बलियो बनाएर हामी लिएर आउँछौँ। त्यस पछाडि निर्वाचनमा हामी जाँदै गर्दा हामीले बनाएको डकुमेन्ट बमोजिम जो मान्छे जहाँ उम्मेदवार बन्ने हो त्यहीँको कार्यकर्ताले, त्यहीँको क्रियाशीलले फैसला गर्ने हो। धरानको 1 नम्बर वार्डमा को उम्मेदवार बन्ने अब जिल्लाले निर्णय गर्दैन। धरानको 1 नम्बर वार्डको क्रियाशील सदस्यको बिचको बाकस थापेर त्यहीँबाट निर्णय हुँदै गर्दा त्यहाँको वडाध्यक्षको टुङ्गो हुन्छ। त्यसैले आदरणीय साथीहरूलाई पनि मेरो आग्रह छ, सबै साथीहरू अब उम्मेदवारको सोच र भावनाका साथ तपाईँहरू लाग्नुहोस्। हामी परिणाम ल्याउनु छ। यो परिणाम केवल काङ्ग्रेसले जित्नका लागि, कुनै कसैले जित्ने व्यक्तिका लागि भन्ने होइन, सिङ्गो समाजलाई घाँसेर यो समाजलाई एउटा समुन्नतिको उचाइमा लिएर गएर आगामी पुस्ताले फेरि निराशा भएर अर्को विद्रोह गरेर एक अर्को आमाहरूको काख रित्तिने, एक अर्को सिंहदरबार जल्ने खालको कुरो हाम्रो जीवनकालमा हामी हेर्न चाहँदैनौँ। देशलाई सही मार्गमा लिएर जानलाई यो निर्वाचन विशेष रूपले महत्त्वपूर्ण छ। मलाई लाग्छ कि यो ऊर्जा सबै साथीहरूले राख्नुहुन्छ। एकपटक हात हल्लाएर सबैले जोडले भनिदिनुहोस् जय नेपाल। दुवै हात हल्लाइदिनुहोस्, भनिदिनुहोस् जय नेपाल। भोट केमा? अझै जोडले भनिदिनुहोस् भोट केमा? एकपटक हाम्रो उम्मेदवारीलाई र प्रतिबद्धता पत्रलाई जोरदार थपडीका साथ पारित गर्न आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, यो थपडी अलि पुगेन। 21 गते निर्वाचन हुन्छ, 24 गते परिणाम आउँछ, 25 गते विजयको र्यालीमा बजाउने थपडीको नमुना बजाएर देखाइदिनुहोस्। अझै जोरदार थपडीका साथ अनि जोरदारका आवाजमा भनिदिनुहोस् भोट केमा? पुरै क्षेत्र बिउतिने गरी भनिदिनुहोस् भोट केमा? 21 गते राति सुत्दै गर्दा जुनसुकै चुनाव चिन्ह बोकेर सुतेको सुनसरीको एकमा बिउजिँदै गर्दा, 21 गते बिहान बिउजिँदै गर्दा रोक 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 भनेर बिउजिने गरी भनिदिनुहोस्, भोट केमा यति भनी राखेर म अर्को ठाउँको कार्यक्रममा जानु छ, म बिदा पनि लिन चाहन्छु।